Hello, welcome to our new vlog and today चाहिँ हामी तोपथुम्की होइन जाँदैछौँ। Me and with my husband Mister Santiam. अब हामी चाहिँ घरबाट हिँडिसकेको छौँ। म तपाईँहरूलाई बाटो देखाइदिन्छु, एकदमै जाडो छ। यो चाहिँ होइन अब चोप्ती एरिया हो। यहाँदेखि हामी पूर्वतिर लाग्दैछौँ। हामीलाई पुग्नको लागि लाग्छ होला करिब एक घन्टा जस्तो, आधी घन्टा पुगिन्छ, आधी घन्टामा पुगिन्छ अरे उहाँले भन्नुभएको। फर्स्ट डे हो, फर्स्ट टाइम हो मेरो चाहिँ। And so I'm very excited. यतातिर चाहिँ पहिला पहिला एकदमै कच्ची बाटो थियो। This is my old school, first school. यतातिर धारा आयो आन्टीले क्या। काँकुरे नि हामी यो बाटो हिँड्दै गएको नि।
हो र?
गएको बिचरा हजुरआमाले साह्रै माया गर्ने त्यति बेलादेखि नै पुवा भुटेर हालिदिनु खाना है।
कहाँ हो त?
जङ्गलको बाटो यति लामो लामो सर्प जत्रै गडेउला हुन्थ्यो, छक्क परेको म त लागेर। यो माथि पो छ त अर्को।
यो चाहिँ के हो?
यो चोक हो।
कुन चोक हो?
यो भनेको
कति राम्रो हो।
ओ पप्पी, सो क्युट पप्पी मार्छ होला फेरि। यहाँनिर चाहिँ बजार लाग्छ, I think बिहिबारे बजार। मङ्गलबार। हामी उकालो लाग्यौँ, गाविसको उकालो, यो धेरै उकालो छ। That's my good luck. अब यहाँदेखि चाहिँ पिच छैन, धुलो उडायो रोडको बाटोमा धुलो उडाउँदै। गाउँभित्र त जाडो पनि हुँदैन होला। लौ घाम लागेको यतातिर कति न्यानो लौ। यता त फेरि धुप्ले मात्रै छ, सिधै परेको छैन। बोडी हेर्नु न। यतातिर पनि खेतीहरू बाँसहरू माथिसम्म रोपेको रहेछ, फापर फुटेको रहेछ। बाटो पनि हेर्नु चाहिँ कुदा पनि भएर क्या। तोपथुम्की डाँडा अब देख्न थालिसकेको छ। स्कुल लागिरहेको। भाइहरू माछा मारेर आउँदैछौँ।
कट गरेर।
तपाईँले मैले बनाएको भ्लग त नि अनि सबै कट त गर्ने होला नि अनि।
होइन होइन।
अहिले पुरा।
वाउ, कस्तो राम्रो गोरेटो। वाउ, अझै माथिबाट। अझै योभन्दा माथि गयौँ भने अझै राम्रो। मान्छेलाई के भारी पुगेर भनेर रिस उठाइदिएको, यस्तै मात्र घाँस त बङ्की बङ बङ्की बङ काटेर त्यस्तो प्रकारको मान्छे हुनुहुन्छ उहाँ।
Oh my God! तोरी हो, फलेर ढलेको, त्यस्तो साह्रो धेरै फलेर धेरै फलेर क्या। उहिले जमानामा कहाँ तोपथुम्की भन्थ्यो त नि, अनि सबै चिउरी भन्ज्याङ भन्थे। चिउरी भन्ज्याङ, चिउरीको ठुलो रुख थियो होला, अनि त्यही भएर त्यसैलाई भन्ज्याङ बनाएर अनि चिउरी भन्ज्याङ। चिउरीको रुख त थुप्रो पो हुन्छ त अब यतातिर त। त्यो चिउरीको रुखहरू टन्नै हुन्छ। यो खेती चाहिँ जग्गा छ यहाँनिर चाहिँ, एक्लैको हो कि कतिजनाको हो नि जग्गा चाहिँ। तर
के त्यो भिडियो चाहिँ के गरेको यता र यता सर्दैछ,
होस्, यो राम्रो बनाएछ यसले, मलाई आउँदैन नि त नि।
त्यस्तो हुन्छ होइन।
ल पाएर पे गरेको अरे, कस्तो रुडली बोलेको, how rude. ल पाएर पे गरेको अरे, कस्तो रुडली बोलेको, how rude.
पहिलेको बाटो ओभर राम्रो थियो यार।
पहिलाकै कस्तो
मतलब ओभर राम्रो के। अनि यो त जङ्गलै जस्तो छ नि त, पुरै ढाकेको छ के, ढाकेको। अनि राम्रो भ्यू पनि राम्रो आउने के, सुनसान।
जङ्गलै जङ्गल थियो?
जङ्गलै जङ्गल थियो
पहिला हामी आउँदा पनि जङ्गलै जङ्गल थियो नि।
है।
ठुलो ठुलो भिड गएको है। आम्मामामा।
गर्मी भनेको त्यति साह्रो रहेन, ए जाडो भनेको त्यति साह्रो रहेनछ। तलतिर तलतिर मात्र हो है, कस्तो राम्रो देखेको।
फोटो खिच्दै एउटा।
तिर छ, अनि यहाँ तल चाहिँ ऊ छ, तल चाहिँ बादलहरू देखेछ।
एकछिन एकछिन, वेट वेट। दुइटा आयो क्या बाटो यता तोपथुम्की त होला नि त नि होइन? I'm a rider.
यतै जानु।
यतातिर होला जस्तो लाग्यो मलाई चाहिँ। अब कोही छैन घर पनि मान्छे, नत्र सोध्नुहुन्थ्यो। आन्टी भनौँ, सोधौँ। आन्टी तोपथुम्की जाने बाटो कता हो? यो हो? Okay, thank you.
किन मैले यही भनेको नि,
अबै मैले भनेको होइन, थुम्की
बाइक कसले, मैले हेर न यतै यतै लगेको।
छोड्नु न, थुम्की भनेपछि सायद यतै होला भनेर मैले सोचेको। तपाईँ अहिले आएर यस्तो दुध भातै कुरा गर्ने?
यो सक्नै आँटेको है।
ला अघि त छ भनेको होइन, यस्तो कुरा चाहिँ फेरि। अब चाहिँ यहाँबाट चाहिँ देखिन थाल्यो क्या ठुलो। ए हो थुम्की, अब चाहिँ यहाँबाट चाहिँ देखिन थाल्यो क्या। एकछिन ओर्लिउँ न। आया, यो चाहिँ बस्ने ठाउँ होला। ढडा पार्नु परिहाल्यो, यति भए त म 10 मिनटमा ल्याइदिइसक्थेँ यस्तो बाटो त। ल
है
राम्रो छ। अनि म
तिमी चाहिँ राम्री
ए
बात है।
यो बाटो चाहिँ कहाँ जाँदो रहेछ?
म त भन्छु
यो सानो गोरेटो।
ओइ जङ्गल गएको नि हौ मिनाजी।
हजुर
भन्नुहोस् तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदमै राम्रो लागेको छ। एउटा मसँग जादु छ, हेर्नुहुन्छ?
के जादु देखाउनुहोस् न।
हेर्नुहुन्छ? म एउटा बोल्छु होइन, तर दुई तिनवटा सुनिन्छ।
एउटा बोल्छु दुई तिनवटा आया लु।
ल सुन्नु ल।
के अरे?
सुन्नु, मजाले सुन्नुभयो। यता पनि सुनिन्छ, यता पनि सुनिन्छ नि, यहाँ पनि सुनिन्छ क्या।
चङ्ग दिन्छ नि।
जादु के हो? यतातिर के पो झर त ठुली गर्लङ गर्लङ गर्दै। ओ यहाँ त कत्रो भिड पो रहेछ, यहीँबाट पो यस्तो भिड ठुलो नि, यहाँको ठुलो भिरबाट पहिला होइन एकजना छोरी मान्छे खसेर पो मरेको अरे। पहिला यतातिर उताबाट चिउरी भन्ज्याङबाट जाँदाखेरि सबैभन्दा अग्लो डाँडा हो यहाँबाट। पहिला एकजना मान्छे झरेर मरेको भनेर भन्नुहुन्थ्यो।
हुनसक्छ त्यस्तो पनि अरे।
पहिला पहिला त नि यो बाटो त नि पुरा जङ्गलले। अलिक दाँत देखाएर हाँस्नु न हौ, ओरिजिनलवाला।
यताउति देखाउन अलिकति त्यसरी चाहिँ हामी तोपथुम्कीमा छौँ होइन।
मलाई रेकर्ड चलिसक्यो।
गेट फन्को घुम्नै बाँकी छ। भयो। यो तोपथुम्की यतैबाट हो?
अँ,
ए यता पारी चाहिँ के हो?
नाम्चे।
नाम्चेहरू हो?
नाम्चे, ओप्चे।
ए हुन्छ।
ए नजिकै।
कति कति टाइम छ यहाँ?
अझ धेर लाग्छ, 2-3 मिनट।
धेर छैन है? ए भन्छ नि नाम्चे भनेको ऊ त्यो
अँ कत्रो कत्रो गोरु आएको।
पर देखाउन अगाडि।
तलतिर लग्नु होला है फेरि मलाई।
म त त्यति नै भएको नि। बडी यो माथि टावर जाने कताबाट हो?
यहीँबाट।
यहाँ यतैबाट हो?
डाँडादेखि तल सिँढी छ।
ए हुन्छ हुन्छ बडी।
ए ल हुन्छ। ल फाइनल्ली हामी तोपथुम्की आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। यहाँबाट माथि चढ्नुपर्ने हो? हो के टिकट सिकट काट्दैन? के त गर्दैन होला नि त नि होइन। जस राम्रो भन्छ पछि यो यस्तो राम्रो घर बन्छ के मान्छेहरूले सामान कसरी ल्याउँछ भने
लु त्यसरी ऊ त्यहाँ हेर न बेसी कत्रो ठुलो
त्यही पनि पाइरहनु भएको छ भन्नु न।
के हो? Insulting me, insulting me.
म यो पनि रिजर्भ गरिदिन्छु।
लड्छ
झर्दिउँ यहाँबाट,
आज अलिक गल्यो है। बुढी खोला हो त्यो?
झर्दिउँ। होइन बुढी खोला त कहाँ यति छिटो आउँछ हौ?
कुन खोला हो? सेरा खोला हो? सेरा खोला हो?
होइन होला,
सेरा खोला होला।
फेरि खोला यहाँबाट देख्छ चौको मान्छे।
अनि कहाँबाट देख्छ त?
यो ऊ हो त राजा रानी हो त यो।
कुन? ऊ पारीको? पारीको होला, राजा रानी होला। सेरो खोला रहेछ यार। साउने त्यहाँदेखि उता ठिङ्गाबारी।
यति नजिक त नि अनि त्यहाँबाट
अँ हेर्दा पो नजिक त, यो नजिक हो।
नजिकै हो त नि, म त यहाँ 2 मिनटमा आइदिन्छु।
हेर न त्यो घर ऊ त्यो तल घर एउटा छ है। फाइनली हामी चाहिँ तोपथुम्की आइपुग्यौँ। तोपथुम्कीको प्रवेशद्वार चाहिँ यस्तो छ। यहाँनिर नामहरू चाहिँ लेख्न भएन छ होइन, तर पनि राम्रो छ। लगभग झन्डै झन्डै एक घन्टा, एक घन्टा पनि होइन, आधी घन्टालाई, आधी घन्टाको यात्रापछि चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। अब हाम्रो यात्रा सुरु हुन्छ। टक्क सुरु सुरु सुरु। आमा मिनाजी चाहिँ गइसक्नुभयो होइन रङ्गसँगले। कस्तो हुँदैछ मिनाजी?
गल्ती रहेछ हेर्दा
गल्यो? ल दुईचोटि आइयो होइन, एकचोटि चाहिँ आउँदा आउँदै जङ्गलको बाटो आएको, पुरै ट्रेकिङ हाइकिङ तरिकाले। पानी पर्दै थियो र पनि भिज्दै भिज्दै आइयो। 15 जना जति थियौँ होला हाम्रो साथीहरू। यहाँसम्म आउन सकिएको थिएन त्यतिखेर, पानी पनि पर्दै थियो, जुकै जुका लागेर एकदम जुका लाग्दो रहेछ फेरि यो तलतिरको डाँडाको जङ्गलतिर चाहिँ। अनि एकचोटि चाहिँ बाइकमा आएको चिउरी भन्ज्याङमा, त्यहीँदेखि फर्कियो, यहाँसम्म आउन सकिएन त्यतिखेर पनि।
मसँग आउनु पर्ने रहेछ नि त, त्यही भएर सेवा नै धर्म हो।
ठ्याक्कै ठ्याक्कै बुढीसँग आउनलाई रहेछ। ल गफाडी गफाडी गफाडी
यो हेरेर चित्त बुझाउनु। के गर्नु त, भाग्यमै बुढीसँग आउन लेखेपछि।
हो त।
यो चाहिँ केराबारी 4 मोरङ स्थित तोपथुम्की सप्तकन्या गुफा पनि रहेछ यहाँनिर। अनि तामा झरना पनि छ भनेर यहाँ हाम्रो सूचना बोर्डमा टाँस्नु भएको रहेछ, तर कहाँ छ थाहा छैन। सम्भव भएसम्म आज हामी घुम्छौँ होला, होइन बुढी?
यस।
ल, बादलको मैदान भइरहेछ तल, पुरै बादलले ढकमक्क सहरहरू ढाकेर, गाउँहरू ढाकेर, डाँडा पाखाहरू ढाकेर। निकाल्यो। हलैचा बनाइदिनेलाई धन्यवाद।
यो त मैले बनाइदिएको त,
thank you त्यसो भने तिमीलाई, तर यो तिमीले बनाएको यो।
मैले बनाएको हो यो।
ऊ त्यो पर घर साह्रै राम्रो है, डाँडामा चटक्कसँगले परेको देखिएको।
राम्रो छ। पछि म पनि यस्तै घर बनाएर तपाईँलाई राखिदिन्छु ल।
यहाँ माथि साह्रै गर्मी रहेछ आमामा, घाम पनि साह्रै चर्को, 11-12 बजेको है। तल चाहिँ गर्मी।
ब्युटिफुल।
तर यो बाट धेरै टाढाबाट देखियो है।
टाढा हो।
मिनाजी कस्तो लागिरहेछ?
हजुर, एकदमै रमाइलो लागिरहेछ। Thank you so much, thank you so much बुढा।
अनि त्यसपछि ए कस्तो छ? बादलै बादल है
एकदम राम्रो छ। नजाउँ नजाउँ जस्तो लाग्दैछ यहाँबाट।
त्यस्तो।
हेर्नु न उतातिर चारैतिर हेर्न पाइने रहेछ।
हामी कुन ठाउँ अरे,
तोपथुम्की भन्छ होइन, यो चाहिँ केराबारी गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ।
कहाँ पर्छ यो?
चिउरी भन्ज्याङदेखि पश्चिम साइडमा पर्दो रहेछ। फर्स्ट टाइम आएको म पनि, एकदम राम्रो छ, आउनु सक्नुहुन्छ तपाईँहरू पनि।
यो देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ धरान हो, यतापट्टि पनि धरान हो। यहाँनिर बिचमा यसरी खोला छ, यता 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 पानमारा, यहाँदेखि मोरङ लाग्यो, केराबारी, सब यो केराबारी हो। तोपथुम्कीबाटको दृश्य। अहिले चाहिँ हामी तोपथुम्कीको मेन भागमा छौँ। अनि मेन भागबाट चाहिँ कहाँ चाहिँ लड्छु म?
म मेरो कपालमा समातेर म लडेको होइन।
यो चाहिँ देख्न सक्नुहुन्छ तोपथुम्की बाटोको दृश्य। यो धरानपट्टिको हो। यता यो धरान, यता पानमारा केराबारी यसरी आउँछ। राम्रो छ। मासुपल्ली खाने ठाउँहरू रहेछ, राति बस्ने ठाउँ पनि रहेछ, राम्रो राम्रो तरिकाले बनाएको रहेछ, व्यवस्थित तरिकाले। पानी चाहिँ छैन तर पनि राम्रो छ। हाम्रो तोपथुम्कीको यात्रा चाहिँ एकदम राम्रो भयो।
किन ठुसुक्क परेको?
गरम पऱ्यो।
तोपथुम्की घुम्न जान, ट्रेकिङ हाइकिङको लागि जान चाहिँ एकदम राम्रो छ। हाम्रो यो यात्रा भन्दा पनि अगाडि चाहिँ म तोपथुम्की जाने प्रयास चाहिँ दुईचोटि गरिसकेको छु। एकचोटि चाहिँ 10-15 जनाको ग्रुप मिलाएर साथी हामी जाने प्रयास गऱ्यौँ। जतिखेर चाहिँ घरबाटै हिँड्ने बेलैदेखि पानी पर्दै थियो र जाँदा जाँदै जाँदा जाँदै पनि हामी तोपथुम्कीको नजिकै पुगिसकेपछि बाटो अलमल्ल परेर पानी एकदम धेरै परेर जान सकेनौँ र हामी आधी बाटैबाट फर्क्यौँ। र दोस्रो चोटि पनि हामी बाइकबाट गयौँ, तर दोस्रो पटक पनि हामी जाँदाखेरि चाहिँ भन्ज्याङमै बस्यौँ र हाम्रो पकवानहरू चाहिँ त्यतै बनाएर, टिटबिट चाहिँ त्यतै बनाएर त्यतै बस्यौँ र त्यही कारणले गर्दा चाहिँ हामी माथि जान सकेनौँ, त्यत्तिकै समय गयो। तर फाइनल्ली म र मेरो श्रीमती हामी दुवैजना चाहिँ हामी पुगेरै छाड्यौँ। अब चाहिँ 2% ब्याट्री भयो, यो अन्तिम भिडियो ढङ्गसँगले। अब चाहिँ हामी फर्किने।